माथि चौताराबाट बुढेसकालको सहारा भइहाल्यो। कुन पल्टन हो त नि अनि त्यो लडी पले डाँडा नि मजाले खुलिरहेको छ, दामी रहेछ।
राइफल।
मलगाजा हाम्रो गाउँघर हिन्दीको जङ्गलको एकदमै मिठो जङ्गलको फल। कस्तो छ भाइ?
दामी मिठो मलाई।
आमामा, मलगाजा हुर्कुमिदिए के मे।
ए ल
ल
धन्यवाद। फेरि चढ्दैछ अर्को। आमा कस्तो मजाको यार।
है।
मागर सिसिदिएको लगाइदिए है। आयो। मोमो आलो मोमो। गाइस काँधमा सोहेरो झोलामा मलका छोराले के बोकेर आछ? सन्चै?
सन्चै हुनु पर्यो।
हेलो नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत गर्दै हाम्रो सुन्दर गाउँ सिङ्दी गाउँबाट आजको ब्लग रहेको छ। हामी माथि मोमो डाँडातिर जाँदैछौँ केटाहरूसँग। अनि आज चाहिँ जङ्गल सफारी होइन, जङ्गल सफारी हुँदैछ केटाहरूको। के के भेटाइन्छ, फलहरू के के खाइन्छ, कहाँ कहाँ पुगिन्छ, सँगसँगै सबै देखाउने छु। अन्तिमसम्म जोडिनु होला। गाउँ बसेको निकै धेरै भयो यसपालि चाहिँ, तर पनि एकदमै रमाइलो भइरहेछ केटाहरूसँग है। हिजोसम्म बिहानै लाग्यो। आज चाहिँ मोमो डाँडातिर जाँदैछौँ। अहिले हामी माथि गाउँबाट देखि नै माथि चौतारीतिर आइपुग्न लाग्यो। केटाहरू उहाँ गइसकेको छ। दिवास, खिम भाइ, विमत, जिनेश, हामी पाँचजना भएर आएको छौँ। ल चौतारीमा नि आइपुग्यौँ। चौतारीमा पहिला नै बनाएको थियो यो ट्रस्ट चाहिँ, पहिलेको भ्लग पनि देखिसक्नुभयो होला। ओहा ओडे हैट हिमालय मावि यता छ खिम भाइ।
हेलो दाइ,
हेलो हेलो, कता आइसी बोकेर
आज चाहिँ मोमोतिर यसो सोहेर र मलका खान जान लाग्यो।
है?
हाम्रो ग्रुप छ आज यहाँ है,
ल जाँदैछौँ।
जाँदैछौँ गाउँतिर, रमाइलो हुँदैछ।
ल ठिक छ, ओके छ त विमत।
हेलो मामा,
हेलो जिनेश, कस्तो भइरहेछ गाउँ बसाइ?
दामी।
रमाइलो है, धेरै बसियो यसपालि। ल ठिक छ बेटा। दिवास ठिक छ?
मेरो हालत चाहिँ अलिक खराब छ, स्थिति खराब छ मेरो।
हालत कस्तो? किन किन
त्यही बिमार भएर।
केले बिमार बनायो
खै यो मौसम, अब मौसम परिवर्तन हुन लाग्यो,
है? ए
हावापानी मिलेन, त्यही हो।
राम्रोसँग फेर है भाइ, सास फेर्न बिर्सेला फेरि।
गाह्रो भइरहेको छ उकालो चढ्नु।
ल ल ठिक छ, एकछिन शीतल मार। ल चौतारी आइपुग्यौँ है साथीहरू। ल पहिला ठुलोबाबुको नाममा आमा नाममा ठुली आमाले कुमारीद्वारा निर्मित चौतारी। अहिले यही चौतारीलाई फेरि माथि शान्ति सिरान टोल विकास संस्थाका युवा सङ्गठन श्री ग्याङ्ग्लियन एफसी र श्री एक्स ग्याङको संयुक्त साझेदारी निर्मित ट्रस्ट र चौतारो है साथीहरू। ल यसरी बनाएको छ। शीतल छहरी साथसाथै वर्षायामको बेला ओत लाग्नलाई मिठो ट्रस्ट बनाएको छ। एकदमै राम्रो भ्यू पोइन्ट चौतारी। अनि यहाँबाट देखिने हाम्रो सुन्दर गाउँ सिङ्दी, एकदमै रमणीय बाक्लो अवस्थामा सुन्दर सिङ्दी गाउँ। सिङ्दी यति राम्रो देखिरहेछ माथि चौताराबाट भ्यू पनि। आज दिन पनि एकदमै राम्रो सफा खुलेको छ। रुदी खोला सलल्ल बगेछ। ठ्याक्क गाउँघर गाउँ झकमक्क बाक्लो अवस्थामा मुनि हरियाली कोदो धान खेतबारी सँगसँगै सलल्ल रुदी खोला, अति नै सुन्दर।
एकदमै मनमोहक दृश्य। अनि यहाँबाट चाहिँ फेरि यता हाम्रो हिमालय मावि मजाको हावा आएको है। केटाहरू यहाँ विश्राम हल्का। हामी जानुपर्ने चाहिँ यता माथि हो सिधै। अब चाहिँ उकालो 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 हुँदै माथिको डाँडा, यही माथि पुग्नुपर्छ। आज त्योभन्दा नि माथि जानुपर्छ। अनि यता बादल आएको चाहिँ पल्ले डाँडा हो। पल्ले डाँडा चाहिँ केही देखेको छैन, बादलले ढकमक्क छोपेको छ। बिस्तारै लागौँ है त हामी, उकालै उकालो अब माथिसम्म। घाम पनि मजाले लागेको छ, चरक्क घाम लागेको छ। अहिले 12 बजेको घाम, कति बजे पुगिन्छ मोमो डाँडा। अहिले उहाँ माथि गएपछि फेरि भेट्नेछु। यहाँको दृश्य पनि एकदमै राम्रो सुन्दर रहेको चाहिँ गाइजी, अति नै दामी। चैत वैशाखमा चाहिँ भेडीगोठ यहाँनिर आउँछ। अस्तिको भ्लगमा देख्नुभयो होला, यहाँ भेडीगोठ हुन्छ, कस्तो राम्रो मजाको देखिन्छ। तपाईँहरू यदि भेडीगोठमा रमाउनु हेर्नु मन छ भने चैत वैशाखतिर आउनु होला, यहाँ तपाईँले भेटाउनु हुनेछ भेडीगोठ गाउँ नजिकै नै। र अरू बेला हुन त यही शिर फागुनतिर यता खेतबारीतिर होइन, तल धानबारीतिर पनि हुन्छ हुन त, तर यो डाँडामा अति नै राम्रो देखिन्छ कि भेडीगोठ। ल अब स्या स्या गर्दै उकालो लाग्नुपर्ने हुन्छ। केटाहरू आउँदैछ तल, हामी चाहिँ बिस्तारै लागौँ है त उकालो। 12 बजेको घाम स्या स्या गर्दै। तर मोमो डाँडा घुम्यो गएपछि छुट्टै आनन्द आउँछ फेरि, अहिले नि हेर्नुभयो होला है। ल अब माथि गएर भेट्ने छु है त। ल चौतारी सँगसँगै देखिने मिठो दृश्य चौतारी, यता हाम्रो हिमालय मावि है, अनि यता हाम्रो कौजा डाँडा, अनि माथि बादल आएको पुरै, यता चाहिँ करबा डाँडा, अनि यहाँ कौजा सँगसँगै यो खाइनो वन खाइनो जङ्गल। चाहिँ लागौँ माथितिर। कहिले
नौ उहिले छुट्टीमा आउँदा
कुन सालको छुट्टी हो? कुन सालको?
आउँथ्यौँ नि हामी।
बिहा गरिसकेको थिएँ सकेको थिएन त्यति बेला?
त्यति बेला कहाँ बिहा गर्ने, हामी दुब्लो हुँदा।
अलि दुब्लो हुँदा
ए
कति भयो रिटायर भएको?
अहिले बिहे रिटायर भयो, 5 वर्ष भयो रिटायर भएको।
छुट्टी आएको? त्यही भएर यो बाटो हिँड्न अलिक गाह्रो छ अहिले।
छोराछोरी भएपछि गाह्रो छ है।
छोरीछोरी पार्न गाह्रो, बाउ हिँड्न गाह्रो।
ल हुन्छ,
यो त स्याउको बोट हो नि,
तिमीले रोपेको पुरा स्याउै होला जस्तरी हेर्दै भन्छ त यार। पौडीले रोपेको स्याउको बोटै यहाँ को कोले खानुभएको है गाइस? ल स्याउ यहाँ
अफिसको बुढो होइन
हौ, पौडेको स्याउ है,
जमानामा खाँदैन हामीले यो स्याउ।
काँडा हुन्छ।
खानै नसक्ने गरेर फल्थ्यो पौडे, डोका डोकै बेच्थ्यो होला बजारमा त।
अनि
आमामा ल ठिक छ केटाहरू, हल्का रमाइलो मजा आइरहेछ जे होस्।
सिउदरै हुन्थ्यो,
मेजा नि पड्किन्थ्यो अलिकति।
गाउँ घर परिवारको याद आएर छोडेको अनि
तर बुढीको याद आउने क्या,
ए
पाउन त ध्यानै पाउँछ केटीहरू, फेरि आफ्नै बुढीको याद आउने, फेरि बुढीलाई नि आँखै उडाउने कि भनेर।
ए अँ त्यही त।
त्यही भएर मलाई प्रमोसन हुनु छैन, घर आफ्नो फ्यामिलीसँग बस्ने भनेर आइदिएको।
एउटा पेन्सन भएपछि भइहाल्यो है, बुढेसकालको सहारा भइहाल्यो नि अब।
ठिक।
ठिक छ ल। कुन पल्टन हो त नि अनि तिम्रो?
पल्टनले सिमलाई
सिमोर राइफलभित्र, सिमोर राइफल
सिरु राइफल
ल ठिक छ।
हाइवे जिआरको
55 जिआरको
हवलदार।
ल।
हलदार दिवास गुरुङ ल ठिक छ। हलदार दिवास गुरुङ अहिले रिटायरको अवस्थामा, यो अवस्थामा भेटिएको छ हामीले। निकै नै दुखेसो पोख्नुहुन्छ आजभोलि, किन हो कुनि खै, बुढो भएर हो कि के भएर हो, बुझ्न अलिक गाह्रै छ। यता
मेरो मामाको सासुराले खचार त हो झ्याप पुगेर रहेछ त हौ।
ए उहाँ आफै हो पुगेर रहेछ है। सेतो भएर चरिरहेछ। अहिले हामी फिउडिने चौतारामा आइपुग्यौँ है साथीहरू। फिउडिने बिम चबे फिउडी चौतारा। ल केटाहरू सब
दौरा के मार्यो माघ महिनामा
पसिनै पसिना भएर आउँदैछ।
भन्छ उता पहिला उताको जसरी है
ल त
हल्दर साहब हिँड्नै सकेन अरे हल्दर साहब।
पुर्खा बाजेहरूले बनाएको चौधरी। यहाँदेखि दुधपोखरी जाने बाटो छ। यस्तो चौतारीहरू धेरै हालेको छ बाजेहरूले।
माथिसम्म। ल ठिक छ,
मेन्टेन गर्न पर्ने भएन अब।
ठिक छ केटाहरू, ठिक छ।
ठिक छ दादा, ठिक छ।
ल ठिक छ, ठिक छ।
हल्दर साहबले अगाडि बाटो मिलाउनु पऱ्यो र सोझाउनु पऱ्यो।
ल साथीहरू, फाइनली हामी मोमो डाँडा आइपुग्यौँ है। मोमो डाँडा यो हो हाम्रो गाउँ माथिको डाँडा, मोमो डाँडा। यहाँबाट चाहिँ मिठो भ्यूहरू होइन, अनि गोठ गाई भैँसी गोठ पनि रहेको छ। 4-5वटा छ। प्रसमे सुया रे त है। ल है, ल है, आइपुग्यौँ। ल अगाडि कति घन्टामा आइपुग्यो भाइ?
ल हामी ठ्याक्क 40 मिनटमा आइपुग्यो त।
40 मिनटमा आइपुग्यो है।
बिस्तारै आउँदा नि 40 मिनटमा आइपुग्यो।
ए त्यही त नि, शीतल मार्दै मार्दै आएको आइपुग्यो। ल
आनन्द है। अब जङ्गलतिर जाने, सोहेर टिप्न जाने।
त्यही त नि, ल हुन्छ।
आइपुग्यो फाइनली,
आइपुग्यो आइपुग्यो। ल गाइस, 40 मिनटमा आइपुग्यो है हामी यहाँ।
अलमोस्ट 1
सही हो,
आयो बल्ल हाल्न सब आयो।
आयो हालदार साहब। ल ठिक छ हालदार साहब, बुढो त नभएछ, ल हिँड्न सक्दो रहेछ।
कस्तो
सक्दो रहेछ
गाउँ जस्तै देखेको यार गोटाहरू यार।
त्यही त नि है,
अच्छा अच्छा।
अच्छा
गोठालेहरू गइन रहेछ क्या हो, गए जस्तो छ।
उहाँ जम्मू कश्मीरमा हाम्रो पल्टन उषाहरू जस्तै देखेको क्या यो
ए
क्याम्पहरू।
क्याम्पहरू जस्तै देखेको जम्मू कश्मीरतिर क्याम्पहरू यस्तै हुन्छ क्या।
यस्तै है, यस्तो राम्रो ठाउँमा पनि बस्थ्यो हौ।
बिहान यस्तो हुन्छ फेरि बेलुका पाखा सबै हिउँले।
है कडै रहेछ भनेपछि तिम्रो पल्टन। ल माथि छ गोठालेहरू है केटाहरू।
त्यो घोडा हो त्यो सेतो
घोडा हुने
खच्चड
हेर घोडा
खच्चड खच्चड।
के घोडा हानेको त।
र मथेको गोठ यहाँ रहेछ, मथे नरहेछ। हाम्रो मथे गाई गोठ, गाई लिएर जङ्गल जानुभयो जस्तो छ। फाइनली र मथेनिर आइपुग्यो। मथे सबै मुगी होला दिल हौ, मै बोखाइ खल्पा मथे।
在外么？在呀喽，这没去的，
ल ल लगाइ चाहिँ यहाँबाट देख्न सक्ने भ्यू अति नै बबाल।
这没 个了，哎个叫买你，
मथे चाहिँ भैँसी लिएर आउनु भएर चाहिँ हल बस्नलाई हामी देखेर तर्सेछ।
रोजी।
यहाँ पानी खाने पानी पनि रहेको छ।
你说这个，
माथि डाँडाहरू यस्तो राम्रो देखिरहेछ। अब बिस्तारै पल्लो डाँडा नि खुल्न लाग्दैछ।
哎呀，很严严，哎个。
पल्ले भिर माने भिर। यहाँको यो भ्यू चाहिँ बब्बालै चाहिँ गाइज, ल इन्जोय गर्नु होला। वा तलदेखि पुरै पुरै ल ठाउँ कहाँ कहाँ के के चिन्नुहुन्छ कमेन्ट गर्नु होला, हेर्नु होला, इन्जोय गर्नु होला। मोमो डाँडा आउन नसकेकोहरू यही भिडियोबाट मजा लिनुहोस्, इन्जोय गर्नुहोस्। ल मिठो भ्यू, कस्तो मिठो हावा आएको है, आमा आनन्द। उफ, एकदमै हाइटमा आइसकेको छ हामीले, गाउँ तलै छोडिसक्यो। अझ आनन्दको मिठो शीतल हावा भ्यू हेर्दै यस्तो मजाको। हामी चाहिँ अहिले यहाँ पानी खाने धारा आइपुग्यौँ मोमो डाँडामा। अनि अहिले चाहिँ यो धारा चाहिँ पुरा राम्रो व्यवस्थित तरिकाले निर्मित गराउनु भएछ हाम्रो भेनाक स्वर्गीय उद्वान गुरुङको स्मृतिमा सपरिवारद्वारा निर्मित धारै गाइछ। हाम्रो बाबुडा लेन्सीको बाजे, चन्द क्रिजलको बाजेको स्मृतिमा सपरिवारद्वारा निर्मित धारा पहिला पनि थियो, तर अहिले चाहिँ एकदमै राम्रो व्यवस्थित तरिकाले बनाउनु भएछ। खानेपानी धारा। अनि यहाँनिर चाहिँ शान्ति सिरानले बनाउनु भएको धर्मशाला है साथीहरू।
भन्न
साथीहरू पानी मस्त पिउँ है त। आहा, मजा आयो ठै, मिठो उकालो चढेर चिसो पानी खाँदा त। के गर्दैछ दिवास?
थोरै धार लाउँदै अब मृग काट्नुपर्छ अब वन गएर।
ल मिया म्यालगे लडेको छ।
अब आजलाई त
यसका त पुरा खुर्पा यहाँ धार लगाउँदै सही हो। अब जङ्गलतिर होइन लडेको।
हल्का सर अब जङ्गलतिर
यसो धर्मशाला नै भिजिट गरौँ न त। ल भित्र चाहिँ यस्तो रहेको छ है साथीहरू। अब पानी पर्ने बेलामा ओत लाग्ने, घामबाट नि शीतल मार्ने ठाउँ एकदमै राम्रो व्यवस्थित बनाउनु भएको छ। ल है त, धर्मशाला शान्ति सिरान टोलद्वारा निर्मित। हामी चाहिँ अब यहाँबाट बिस्तारै जङ्गल लाग्नेछौँ। जङ्गल सफारी, जङ्गलमा के के भेटिन्छ अब च्याट्ट लगाएर हामी जाँदैछौँ। पले डाँडा नि मजाले खुलिरहेको छ साथीहरू। अहिले पुरा बादल मिठो हिँडिरहेको छ। यताबाट यो भिर पनि बब्बालै देखिन्छ। यो माने भिर, तिज्यो भिर होइन, तिज्यो भिर चाहिँ अहिले यता पर्छ, यता चाहिँ माने भिर। तल पुरै भिर, भिरको बाटो भिरैमा हो, भिरैमा हो, भिरैमा। वाउ, आनन्दको ठाउँ। बब्बालै देखेछ, बब्बालै बब्बल बब्बल पारी पस्काउँ। जङ्गल पस्यो है, जङ्गल पस्यो। अब केटाहरूले के के हन गरिसकेछ, के के पाछ भन्दैछ, हेर्नु जाउँ है त हामी। केटाहरू यहाँ के गर्दैछ यार? दाउरा चिरेछ क्या हो? मलगजा पनि दह्रो भट्टाएछ त यार। सय सय सय। मलगजा त दह्रो भेटाएछ त यार केटाहरूले।
एप्पल पनि भेटेछ।
आमामामा, ल हेर्नुहोस्, एप्पल जङ्गली एप्पल।
वन एप्पल।
ल साथीहरू, जङ्गलको फल, हाम्रो सिङ्दी गाउँको फल है मलगजा। हेर्न दह्रो भेटाएछ यिनीहरूले, कहाँ टिप्यो हौ? ओहो, दाउरा भारी त पुगिसकेछ नि त यहाँ।
तर घाँस खाइ खाइ त्यो
आमामा, घाँसको भारी पनि पुगिसकेछ फेरि यता। सही सही मलगजा यार,
हल्दर साहब खानुस्।
मलगजा खाऊ है मलगजा। इया मलगजा यस्तो मजाले पाकेछ। आमामा, सही
के हो त नि?
सही।
नै पढे त।
हर्का नि यता पिके खोपेले टिप्यो होला नि मलगजा। रुखमा चढाइ तिमीहरू।
रुख चढ्ने मान्छे यता, हामी त तल हात त थाप्ने मान्छे।
आमा सही सही।
गाछले खाए।
खाऊ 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 चरप्पा। आइच कडा। ल ल केटा खाम खाम मलगजा खाऊ है मलगजा।
अलि
अलि मिठो मिठो पाकेर खाएको।
यमी यमी। ल केटा ठिक छ। ल म नि खान्छु एउटा। आइच म चाहिँ यो खानु पर्यो।
यो गाह्रो लाग्यो।
ल है त मलगजा खाऊ मलगजा। ल है त मलगजा खाऊ मलगजा।
खप्ने कहाँ पऱ्यो खप्ने अनि
इ आमा
गुवाफले गुवाफले
चराप्पा गुवाफले आमा।
गफले रे
सिङ्दी गाउँको जङ्गलको फल है, जङ्गलको फल, जङ्गली फ्रुट खाएको ल।
यही मात्र त हो नि।
अर्ग्यानिक।
दामी के
सो यमी
सब एउटै बुटमा टिपेको हो कि फेरि।
है, कस्तो मिठो यार।
एउटा दुइटा देखेको थिएँ, यसो हेर्नु गएको त्यो सब बुटेभरि पाएर अरू बुटेहरू फेरि देख्दै देखेन।
हरियो उता हरियो टन्नै छ त।
सब हरियो।
राम्रो कसरी पाकेको छ तिमीले पाकेको
दामी दामी।
कहाँ
उता त्यो बाटोले सानो हामीले त त्यो के अरे अभिषेकको मम्मीलाई पनि दियो नि चन्द्रमान मामाको छोरीलाई।
चारवटा दियो।
ल दुईटा चाहिँ खानुपर्छ, चट्ट लाग्यो, दामी रहेछ।
हरियो के लागेन।
किरा सिरा केही हेरेन मैले त, तर लागेन।
हो त्यहाँ त
कस्तो गुलियो है।
चिसो भन्छ चिसो।
हुन्छ सही
झ्यापेले के भन्छ अरे, माथि
भोलि कन नम्बरलाई,
रुखबाट फाल्दा त कति धेरै खस्यो भन्छ।
भोलि कन नम्बरलाई भनेको।
भारे चार्ज मात्रै कहाँ हो त।
यो सुन त यहाँ त
यो त्यो पाकेकोहरू चाहिँ भगवान्
दामी दामी मन पऱ्यो, मिठो
तिमी बस आदि
दामी। ठाउँ त भयो मागएर सिसिदिएको लगाइदिए है। आइवा आमामा दामी सही है। अघि नै दुई भारी बनाइसकेछ दाउरा काटेर नि, अझ नि काट्दैछ, खत्रै काटेछ। साइवा दामी। ल त हाम्रो गाउँघरतिर चाहिँ यसरी चिरिन्छ है त, बनचराले मजाले यसरी चिरिन्छ। अझै मेसिन आइपुगेको छैन, आउन त आएछ, त्यति साह्रो प्रयोगमा छैन हाम्रो गाउँघरमा। बनचराले नै काट्ने गरिन्छ। मिठो काटिरहेछ हाम्रो यहाँ भाइले, सही हो। अघि नै आएर दाउरा घाँस पुरा भारी पुर्याएर मलगजा पनि खोजेर राखेछ केटाहरूले, मिठो गरी खायो यार हामीले। धन्यवाद यार केटाहरू।
खाम खाम अझै।
खाम अझै अझै के के पो खानु बाँकी छ यार। सोहेरो, अब सोहेरो हन्टिङ जानु छ फेरि। दिलमा फोटो छैन तिम्रो मायाले। आहा मलगजा हन्टिङ है, मलगजा हन्टिङ हामी चाहिँ। गोठालाको यस्तै छ जुनी छ जुनी, घाँस दौरा जहिले पनि नगरी नहुने, वनपाखामा रुच्दैछ यो मन। ओ हा, अर्को चाहिँ माथि मलगजा टिप्नु गएको चाहिँ गाइस। यहाँबाट चाहिँ खै अलि देखेको छैन क्यामेराले। ऊ यहाँ आँखाले चाहिँ देखेछ। वा कस्तो दामी, तर चाहिँ क्यामेराले भेटाउन सकेन है गाइस, सरी सरी। अब तल झरेसी मात्रै देखाइन्छ। अर्को चाहिँ माथि नै पुगिसकेछ साथीहरू। गोफले टिप्नलाई, गोफले टिप्न जाँदैछ। मलगजा खाने भाइ आउनु है, आउनु। ऊ अब झर्दैछ मलगजा यता। टुप्पोमा फल्छ क्या यस्तो जङ्गलमा। बरो
मै रहेछ है।
आमा कस्तो मजाको यार
देखेछ।
है। आ त्यो ल खाँदै खा ल
ल ल यहाँ
ल। ओ हा ल ल प्यो आ
ल
ओ हा स्या दरो आमा ए अझै आउँदैछ है, आउँदैछ।
मलगजा आयो आयो। ओ
ओ हा दरो दरो आमा कस्तो मजाको यार।
यो
ओए सही है मलगजा, सही हो, कडा कडा अझै झार्दैछ। ओ हा ओइ दामी यार।
ओ आमा खिच होला है।
आमामा खिचाउ खिचाउ। ओए दरो न अर्को कहाँ कहाँ पुगेछ, दरो फलेछ यार त्यहाँ।
दामी रहेछ।
हो फेरि चढ्दैछ अर्को।
छेतुहीको वा सिँढी। ल म गोफलेको बोट चाहिँ यस्तै हुन्छ गाइजी, हर्क चढ्दै। यसमा फल्छ है, यसमा यी गोफ्लेको बोट चाहिँ यस्तै हो, यस्तै लहरा लहरा बन्दै माथि टुप्पोमा फल्छ। हर्क जाँदैछ माथि, जुत्ता लगाएर सररै झारा झारे दह्रो झारिदियो हामीले। मिठो मलगजा पायो नि त यार आज त यार हामीले दह्रो
हाम्रो झला सोल्टी पनि डेन्जर चढ्छ भने रुखमा।
मिठो। ल हेर्न सक्नुहुन्छ यहाँ यो कति धेरै मलगजा। आमामामा आमामामामामा ए मे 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 अर्ग्यानिक लोकल जङ्गलको फल दामी। गोफ्ले है गोफ्ले मलगजा, हाम्रो गाउँघरको सिङ्दीको जङ्गलको एकदमै मिठो जङ्गलको फल है साथीहरू। गोफ्ले भनिन्छ हाम्रो अर्ग्यानिक फल। अनि तपाईँहरूतिर चाहिँ के भन्छ यो फललाई? हामीलाई गुरुङ भाषामा मलगजा, नेपाली भाषामा गोफ्ले। हाम्रो जङ्गलमा चाहिँ यस्तो अर्ग्यानिक फल पाइन्छ। ल आउनुहोस् ल खानलाई। अघि नि कति धेरै खायो, अब नि फेरि खानेवाला छौँ हामी। सही हो, यो यति धेरै। Oh my God, दह्रो भयो आज मलगजा। गाइजी यति धेरै झारिसक्यो। यसको बोट चाहिँ यस्तै हुन्छ न, लहरा लहरा बनेर। अघिको त्यो हर्क चढेको थियो नि त्यो ठुलो लहरा, त्यसमै फलेको हुन्छ है त। त्यो माथि टुप्पोमा गएपछि यसरी फल्छ। यति धेरै हामीले यति धेरै टिपिसकेछौँ। वाउ, कति धेरै मलगजा। खाना नि मजाले खायो पेटभरि। केटाहरू पुरा सबले पहिल्यै खायो होला है।
अँ दाइ
विमलले पहिले पनि चाखेको थियो, खाएको थियो ए भनेपछि सबैले खाएर कोही कोही फेरि खाएकै हुन्न के, थाहै हुँदैन। सबले खाइन्छ केटाहरू, ठिक छ। मलगजाको बुट्टै बुट छ होइन गाइस। यो सिँढी, हामीले चाहिँ सिँढी भन्छ होइन यसलाई। पहिला पहिला लिङ्ग पिङहरू चाहिँ यो यसैले थाप्थ्यो, यसकै बोटबाट। बोट भन्ने क्या अब के भन्ने, यो लहरा होइन, एकदमै बलियो हुन्छ क्या। यहाँ मान्छे झुन्डियो नि, जति झुन्डियो पनि केही हुँदैन, चुडिन्न। पिङको लागि डोर यही बनाउँथ्यो पहिला पहिला। आजभोलि चाहिँ बजारी प्लास्टिकको चलन छ। पहिला पहिलाको पिङको डोरो चाहिँ यही है साथीहरू, यही लगाएर मजाले खेलिन्थ्यो लिङ्गे पिङ। आजभोलि छैन यस्तो। कस्तो छ भाइ?
दामी मिठो भयो दाइ।
आमामा, मलगजा हुर्कुमिदिए के मे।
भर्खर छोराले टिपेर ल्याएर यहाँ हेर्नु यस्तो आनन्दले खान पाए। हाम्रो हर्क छोराले टिपेको है यो।
जङ्गलको बिच
Thank you, धन्यवाद।
एकैछिनमा 5 मिनटमै झारेको यति धेरै। ल हर्काले
यस्तो मलको चाहिँ खान पाएँ यार है।
लक्कीली अहिलेसम्म कसैले नि पाकेको छैन भन्थ्यो हामीलाई, हामी लक्की भएछ नि त आज त।
तिमी मान्छे
अनि यति धेरै खान पाइयो, दामी सही हो।
हल्दर मिसालाई
अन्त सब खानु पऱ्यो फेरि।
खाउँ खाउँ।
हल्दर सब आयो अहिले टन्न भयो।
ओह, मलगजा झार्नु चाहिँ यता हाम्रो हर्क सही हो,
दामी चढ्ने रहेछ धन्नै फोन छाड्दैछ मैले।
दामी। यत्रो रुखमै खतरा चढिदिएको कि है यहाँतिर। रसिलो गुलियो कस्तो मिठो भयो के, दामी भयो।
चिसो नि चिसो
चिसो अनि गुलियो कस्तो मिठो के, दामी। आहै लरीभरि आहै आए स्वेरो आमामामा। ल गाइजी स्वेरो पनि पाइयो। चरप्प चरप्प उही कति धेरै हो आमामा।
कालो कालो पाकेको।
ऊ माथिसम्म रहेछ यार।
ऊ त्यहाँ डेन्जर पाएको रहेछ यार।
ए पुरै स्वेरो त प्रेसमी माथिसम्म छ साथीहरू, पुरै लारै लारा।
टोदै आमा
खाम खाम।
यो हालेको डब्बामा हालेर उस गरेर
दामी
टोएर चाहिँ दाइ दामी छ नि है।
सही हो। हे बाउ बल सैगे। ए स्वेरो स्वेरो आयो स्वेरो।
उता माथि कतै यिनीहरू पानो आइहाल्छ। अनि माथि कालो कालो छ नि।
डेन्जर पाएको रहेछ यार।
अहो ल न्याल पिएम चाहिँ पनि हुने।
दामी अमिलो गुलियो। How's the taste? दामी सही हो,
पोको आयो है।
सबै आयो है केटाहरू। यहाँ पुरा सेरो हन्टिङ मलगजा खाएर भरिपूर्ण भयो।
चौमै यार सन्डे तरी चौमै यहीँ चाल खाए
फेरि सेरो दरो
ल
कडा
पेडपा
दरो
तानो या ननि नो तसुना नइ त
माथि झार्दैछ फेरि अर्काले सेरो। अघि मलगजा झारेको थियो, अब सेरो झार्दै है। फल खाएर पुरै पेट भरियो आज।
ल
ओहो
यो सेरो अघि मलगजा, यो सेरो
मिठो गर्छ
दामी
लौ के त थियो नि सुना भन्नु थिएँ म।
सेरो सेरो मलगजा खाएर फेरि अब सेरो।
ल
दामी। आहा thank you.
कस्तो भयो जिनेस?
दरो
मिठो मिठो।
दामी।
सोल्टा
हजुर ल
खाइरहेछ?
छोपको तयार हुँदैछ फेरि तल।
उहाँ साँधेर खानलाई फेरि रेडी पार्दैछ हलदार साहबले। सही
लात मिची ताहिर
ल खाजै खा ल।
खाजै खालो बप्पले दरो
चलो
जोरे सेज्यौ
बडो स्वेरो स्वार स्वार
फेर
टिप्ने मान्छे कहाँ पुग्यो?
टिप्ने मान्छे वा माथि छ।
माथि
ओए
खाता राजा
बाबा
राजा
आयो आयो पकाएकोमा।
ताले सेउसे चल्यो जै त सिंदी नासर मे छला सेउसे चल्यो दा
सोएर
तारे पोखरा आया बा
तारे तदै टिलपति तदै टिन आग्यो म्या ता यो मा जो तैरी टिबा
सिजनरी
हामीले खाजा नकिनेको ठिक गरेको है।
बर्खा खाना
के खान पाउँछ भनेर रहेछ क्या भाइ। खाजा नलिउ भनेछ। कहाँ तिमीहरू बजारको खाने गाउँ आइसिन म लोकल दिन्छु नि भनेछ क्या। त्यही भएर
रेडी हुँदैछ
स्वेरो
दामी भएछ है दामी। केटाहरूको आज अब जङ्गल सफारी चाहिँ बब्बालै भएछ।
जङ्गल सफारीको। ए
थरी थरीको फल खान पाइन्छ, मिठो स्वाद, नयाँ स्वाद होइन, लोकल अर्ग्यानिक जङ्गलको राजा फल एकदम।
क्यामेराम्यान है।
को ए मामु चाहिँ फिसोरा हो मामु चला त फियो दे भए
हलदार
ओ त्यहाँ माथि फेरि
साहबलाई चपला खिची त
ल ल ल बिजनेस
हाल्दा र बुढ खोथेहरू त्यहीँ भएर पहिले हुन्थेहरू हिलायो
पुलिसलाई त्यसो
टल्क्यो नि
असली बुट्टा त बाप ना रे असली ही ब्राले ब्रोजिल पति हम फलेका त नाम है।
फेरि पिटी कुलाउन रहा गम्बुटा के गुरुवाले बन्दुक रेर फ्यायो वा
गुरु गमुटी नै सेमा
त्यो टमे यहाँ चाहिँ सन्स त्यो टमे युई रातो कस्तो हुन्छ त्यो नि खायो नि।
त्यो त उस हुन्छ
जुम गर्ने कहाँ हो?
जिब्रो के बाक्लो बनाइदिन्छ क्या त्यो उहाँ
जुम गर्ने आएन मलाई।
रातो साह्रो हुन्छ नि माम।
साह्रो
टेस्ट आउँछ।
हुँदैन।
ल ल छोडाउँदै
चसे चसे आर्यम मिल्या पर्ने क्या आफै अनुहार
ट्राई गर न
अनुभव ल दिँदै
टेस्ट छले टिल पनि ए सेयर बेला प्लाजो गयो मेकरा दाइ गरे पहिले समय हो।
यार योन्ता गोरिदा
दामी पेले सेउसे चल्यो जो बब्बै तिति मे तिति सय त पेले भखम्या मा ब आशा ठ पूजा लन र पर्छ त कति चजी वाइयो दा स्या चजी पूजा पर्छ त खैमा चले यो तिति चल्यो हो।
नासा खायो। बिहा
बिहा चलि यो जे
सबभन्दा छिगो बिहा तिति चजी ठाउँ प्रेस बिहा ट्याल चजी बाबै तिति सय त पेले भखाइ फ्री सेलो
धेरै मल गर्दा त्यसो
प्लिज है लौरी चाहिँ
सबै
मर्री भयो।
पेले सेजो
अहिले मनलै नमिल्दाखेरि त
तर बिहा टिसिल टिभी न होला त्यही उहाँ
आज थियो झोलुमी
खान सकेको खाने, नसकेको भोलि पकाएर लाने।
कोसेली,
कोसेली
खर्को भरे अब बोतलमा
मायालुहरूलाई कोसेली।
हो, गाउँको लोकल कोसेली, अर्ग्यानिक भयो। त्यो बच्चामा गुच्चा खेलेर गुच्चा जितेर हाले जस्तो भएछ।
सही हो।
गुच्चा जितेर बोतलमा यसरी जम्मा गर्थ्यो।
है
भरिन्छ यो नि है।
हो, बबल टीको बबल जस्तो त्यो भरे गोठमा गएर यहाँ दुध हालेर
सोली भनेको है सोली।
है छ्याङमा हाल्नु पर्दो रहेछ एउटा ल है।
चिमी वा चिमी पनि हुने।
पुरा छ्याङ बबल टी छ्याङ फ्लेभरको
यो पार्ट टिप्न पर्छ।
खै
सोली बनाऊँ सोली।
हामी चाहिँ यसरी टिपेर राख्दैछौँ। यो रातो चाहिँ नपाके, यो कालो कालो चाहिँ पाकेको है साथीहरू।
यो पार्ट टिप्नु, यो ठुलो, यो पछाडिको हो त्यही
च्याट्ट लाएर खाना नि मजाले खायो। अब अलिअलि फेरि कोसेली नि लानु पर्यो, त्यही भएर बोतलतिर हाल्दैछौँ।
सोली भनेको।
धरो एक डब्बा भरिसक्यो, अब बोतल भर्नु बाँकी छ। ल
गर्दै
कोर्दा
केटाहरूको आइडिया सोली रे
सोली बनाएर।
सोली चिया
जान्छ।
तिन चार थियो
चिमी चियाएर
तिमीलाई के छुयो त्यो छुइदिएँ होइन।
ए ल
ल जङ्गलको
धन्यवाद। ओहो कति धनी भएछ नि म त।
सोहेरको धनी हो।
सोरे धनी
वनको फल राजा,
वनको राजा
वनको राजालाई, वनको राजालाई
वन राजा, वनको राजा, वनको माला, वनको फलको माला हैन।
फलको माला
यसरी कोहीले लाउन पाछ? यसरी यस्तो माला कसैले पाछ?
छ
छ।
हामीभरि यसरी लाउन पाछ, बुझ्यौ?
यो लाउनलाई वनमै आउनु पर्छ।
मैले पाएको छैन।
गर्दै
लेखिहाल पनि त होइन है पोखरा नि, यसरी लाएर पोखरा जानु पर्ला है।
के क्यामेरा यहाँ त
खाँदै जाने।
यसरी खान्छ। ल धन्यवाद।
कहाँ जाने?
केटाहरूले जङ्गल सफा पार्ने भयो गाई आज चाहिँ। बाप्रे यो रुखैभरि छ, डेन्जरै उफ, पुरै डेन्जर छ लहरै लहरामा सेरो।
छैन होला त।
भोको चढ्यो चढ्यो।
झारे झारे छ केटाहरूले वनको फल। आमा मलगजा भन्छ कि सुवेरे भन्छ,
केलाउँ केटो केलाउँ,
बनाऊ
बनाऊ बनाऊ
दर्रो हे दर्रो। सेरो त दह्रो
सेरो।
बवाल धेरै
कडा रहेछ यार दह्रो। आमा केटाहरू त पुरै सेरो केलाउँदा केलाउँदै थाक्ला जस्तो छ।
केलाउँदै खाँदै
सेरो खोज्दा थाक्ने होइन कि सेरो पाएर केलाउँदा केलाउँदै थाके जस्तो थाक्छ होला। अझै थिएन, रुखैभरि छ। आउनु है आउनु, सिङ्दी गाउँ जति पनि छ यस्तो फलहरू खाने भए मजाले फले मजाले।
बेलैमा सिजनमै आउनुहोस्।
बेलैमा यो टाइममा चाहिँ धेरै खान पाइन्छ थरी
यो त धेरै रातो
कालो यसको तलपट्टि
थरीका फलहरू।
गाउँको एकदम अर्ग्यानिक फाल।
हो, धेरै ल्याउनु भएको छ त।
कहाँ त छालै गएछ त बोकेर, धेरै भारी छ क्या हो।
समाँदै
ओहो ल रसिलो पोसिलो फल। आमामामा सोहेर मिक्स गर्दैछ, सोहेरको चटपट बनाउँदैछ यहाँ जङ्गलमा चट्ट ल्याएर है।
चटपट अर्ग्यानिक अर्ग्यानिक चटपटै हो।
सही हो। सोहेरको हल्का ब्रेकी मलगजा र सोहेर खाँदा खाँदै थाकिसक्यो, अगाडि नि सक्यो।
हराइसक्यो।
त्यसले दाइ अहिले बन्दै हुँदै भन्ने
हल्का यहाँ खोएपार सोहेरो च्याट्ट खाने यहाँ मिक्स गर्दैछ सुप हालेर, नुन खुर्सानी हालेर।
यो त अघि च्यात्तै कहाँ
हो हजुर, आयो उता उता।
अर्को लड आयो, अर्को लड।
थुक त भाइ एकचोटि
उसो त्यो उसै हो त्यो
थुकै आयो है।
तपाईँहरूको मुखमा थुका होला होइन? यस्तो लोकल
आमा कडा
तर
वनको ब्लुबेरी
यति मिठो हुन्छ कि यति मिठो टेस्ट त आमामामा कहाँ पाउनु र हौ यस्तो टेस्ट त।
ल टेस्ट गर्नु मामा तपाईँ।
खाएको ल।
चुचु पनि छ, मेरो त जुस छ,
दामी
दामी दामी।
सही
मेरो त जुस छ।
कस्तो मिठो भएको है, बब्बाल भएको छ एउटा बब्बाल। आमामामा कस्तो दामी भएको यार।
हजुर
हल्का चिनी नुन अनि करेन्टको सुप हालेको यस्तो बब्बाल भएको छ।
ठुलो
आमामामा दामी। कडा सबजना
मलका के चिसो फ्रिजमा लगाएर
एकदम मिठो गरेर खाँदैछ है गाइस।
पर क्या सुन्न त्यसले
टेस्ट पनि कस्तो छुट्टै के है, कति मिठो।
भर्खर टिपेर खाएको त
पाले सजाए ताँदो है ताँदो रो गाइस। के के हो के के हो खानेकुरा नि छ त भाइ।
हो अर्ग्यानिक यति खाइदिउँ त है,
हो अरे
कडा फुटुले खेङ्गाइ मु
मिठो हुने रहेछ है।
सेउ मोमो आलोतिर आइपुग्यौँ हामी चाहिँ।
भोलि।
यो आलो नआउँदै तलबाट पसेको थियो, अहिले चाहिँ आइपुग्यौँ सबजना फर्किँदै। ए गाइस काँधमा सोहेर झोलामा मलगजा बोकेर हिँडेको है हामी त। एकदमै रमाइलो थियो, रमाइलो भयो आजको वन सफारी। च्याटेलारी यसरी बोकेर आएको छौँ, खाने भए आउनु होला। अब चाहिँ हामी घरतर्फ लागेको। खाजा पनि वनकै फल खाइयो, पेट भरि टनटनाटन। ल साथीहरू, यो चाहिँ हामी जङ्गलबाट फर्किने क्रममा 6 बजेको टाइममा मिठो भ्यू देखिरहेछ। अलि बिहान अलि बादल चुलाएको थियो, अहिले चाहिँ मिठो लागिरहेछ है भ्यू चाहिँ, यस्तो बबाल देखेछ। ठ्याक्क सनसेट पनि भइसकेको छ। गाइजहरू कोही घाँस बोकेछ, कोही दाउरा बोकेछ, कोही मलगजा, कोही सोरेर होइन, के के बोकेछ, के के बोकेछ आज हामीले। अहिले चाहिँ सोरेर अनि झोलामा चाहिँ मलगजा बोकेछ। अरू गाइजहरू चाहिँ घाँस दाउरा आफूले बोक्न सक्ने के के है सबै बोकेछ। अनि जङ्गलमा मिठो यही फलहरू खाएर हामी आज खाजा पनि खानु परेन कि, खाजा पनि लिन नि पाएको थिएन आज हतार भएर। अनि यही मलगजा खाइयो, यही सोरेर खायो, एकदमै मिठो दामी खाइयो, एकदमै फुलफिल, एकदमै अर्ग्यानिक मिठो मिठो खाइयो है साथीहरू। बोकेर पनि आउँदैछु है म। ए गोठाली आमै, ए छोराले के बोकेर आएछ,
हजुर बाबु हो
के हेर्दै हौ सन्चै?
भयो सन्चै भन्नु पर्यो।
गाई खोइ त आइसक्यो सबै।
ए गाई त आएन, गाई त आएन कि यता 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 हेर्न आइज।
ल
यता त कपाल भने छतेर भएको छ भो।
के को छ त नि, तपाईँ सन्चै हुनुहुन्छ?
अँ सन्चै छ हजुर।
हस् ल, मलगजा खानाको सोहेर नि बोकेर आएछ छोराले। अब भोलि पोखरी लिएर जाने कोसेली। ठुली आमा मैले आमाको गोठ चाहिँ यहाँ मोमो डाँडामा। आमा चाहिँ बिहान हुनुहुने थिएन, अहिले चाहिँ आइसक्नु भएछ। गाई गोठ यति छ, अझै पनि आएको छैन गाई गोरुहरू नि। रात पनि परिसक्यो। भाउजूहरू नि भेटेको थियो नि माथि हामीसँग।
अँ भेट्यो, भेटेर अब चिया खाएर गयो।
ए हो,
आयो चिया त भाउजूहरूले खाएर गयो, अहिले त चिया पकाएको छैन, अहिले चिया पकाउँ है।
भयो नखाने।
न त
ए कस्तो राम्रो देखेको आज यहाँ ठाउँ, सनसेट भ्यू कस्तो राम्रो देखेछ।
के गाई?
गाई गोठ हाम्रो माथि अनि यहाँ मोमो डाँडा कति राम्रो देखेछ।
गाई त कति कोही त आएन, अब मैले धाउनु सकेन बाबु, के गर्ने
हजुर, अब बेचिदिने।
अब फालिदिने भनेको छ, खोइ दिने मान्छे पनि आएन। एउटा त मैले घाँस काट्नु नसकेर छोडेको, खाइसक्यो बाघले।
त्यही पनि छिटो आयो नि हुन्थ्यो यो गाई लिने मान्छेहरू है मथे।
अन्त अब बाबा बसो भनौँ भने बाबा पनि सकेन,
कसले लिने अब, गाह्रो छ।
बाबा पनि गाह्रै छ। अब कसले हेर्ने बडा बेच्ने हो भनेको थियो बाबु। खै कोही कोही मान्छेले त अरे त आमा कस्तो मान्छे हो, त्यस्तो राम्रो गाई छोटेर बेच्ने भनेको छ, कस्तो मान्छे हो भन्छ अरे।
त्यही पनि यस्तो राम्रो छ हो।
अँ
भनेले त जे पनि भनिरहेको छ नि, भनिराखोस्। पाउने मान्छे नसकेपछि अब छोड्नै पर्यो नि।
नसकेको के गर्ने हो?
हाम्रो गाई गोठ है साथीहरू, हाम्रो माथिको गोठमा गाई अझै आधी त आएकै छैन, योभन्दा अझै धेरै बढी आएकै छैन हो। ल मथे अब हामी लाग्छौँ है त।
ल बाबु, ल ल बाबु नमस्ते है।
बाई मथे,
आहे पाजुलाई ठाकु
बाई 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 गर्नु न, देखेको छैन कि।
बाई बाई, म त बाई बाई, ल बाई बाई बाबु।
बाई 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 बाई।
ल
अब पोखरा आएपछि भेटौँला है मथे।
हजुर, पहर म त सेल्दा सकेपछि त म पनि आउँछु।
ल ल ल हुन्छ,
त्यो छिन त लिने मान्छे नआएसम्म त अब दुखन सुखन बाबा बस्नु दिनु पर्यो, म त आउँछु।
ल ल। Let's go guys, let's go. ढिला भयो अलिकति है त।
गोठबाट कुसेली पनि पायो।
टुसा बजेले टुसा ल्याउनु भएछ माधो। ल दुईजना चाहिँ घाँस दाउरा बोकेर अगाडि गएछ, हामी मलको चाहिँ सुएरो बोकेर पछाडि छौँ। अनि आज चाहिँ एकदमै रमाइलो थियो, रमाइलो भयो आज हाम्रो जङ्गल सफारी।
ल्यापी अन्त घाँस काट।
अनि हाम्रो जङ्गल सफारी यस्तै यति नै थियो। के कस्तो लाग्यो प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला। मनपर्छ भने के like, comment, share, subscribe. See you next vlog. Bye bye. Bye bye.
Bye. See you.
See you. अहिले फर्किने क्रममा बेलुकी साँझको हाम्रो सिङदी गाउँ है साथीहरू, यहाँ मुनि उता पारी पसगाउँ। यो चाहिँ हाम्रो सिङदी गाउँ। यहाँ माथि चौतारीबाट देखिने अहिले रात्रिकालीन बत्ती बलेको बेला मिठो राम्रो सिङदी गाउँ।